मूल विधेयक नेपाल चाहिँ कानुन व्यवसायी परिषद ऐन २०५० मा जम्मा २९ वटा दफाहरू चाहिँ रहेका छन् मूल ऐनमा चाहिँ। र अहिले संशोधनमा गरेका अगाडि पनि आइसकेको छ। २१ वटा दफामा चाहिँ संशोधन चाहिँ २१ वटा दफामा चाहिँ यो विधेयकमा चाहिँ समावेश गरेर आएको छ, जसमा हेर्दाखेरि चाहिँ २९ मूल विधेयकको भनौँ नेपाल कानुन व्यवसायी परिषद ऐनको चाहिँ जम्मा टोटल दफा भनेको २९ वटा रहेको छ भने अहिले संशोधनमा त्यसमध्येमा कतिवटा दफा चल्छ भन्दाखेरि चाहिँ १३वटा दफा चाहिँ आफैमा संशोधन गरेको छ भने त्यसै गरी त्यो ऐनमा समावेश नभएका दुईटा परिच्छेद थप राखेको छ भने त्यसको साथसाथमा १७वटा दफा गरेर चाहिँ ३०वटा चाहिँ दफाहरू चाहिँ यसबाट चाहिँ तलमाथि हेरफेर हुने देखिन्छ। र यसबाट हेर्दाखेरि यो विधेयकको सन्दर्भमा चाहिँ यो कानुन नेपाल कानुन व्यवसायिक परिषद सम्बन्धी ऐन नै नयाँ पो ल्याउनु पर्थ्यो कि, नयाँ नै आउनु पर्थ्यो कि, नयाँ आएको बेस्ट हुन्थ्यो कि जस्तो चाहिँ हामीले चाहिँ लाग्छ, हामीले चाहिँ विचार रहेको छ। यसमा चाहिँ नयाँ नै ल्याएको भए उपयुक्त हुन्थ्यो भन्ने लाग्छ। यो विधेयकको सन्दर्भ सैद्धान्तिक रूपमा मैले यो कुरा राखेँ। नेपाल सरकार कानुन संसदीय मामिला मन्त्रालयको चाहिँ सचिवज्यू समेत सदस्य रहने व्यवस्था राखियो र तल चाहिँ दुईजना खण्ड चमा रहेको दुईजना भन्ने शब्दलाई तिनजना, एकजना महिला तिनजना भनेर समावेशितालाई ध्यान दिएको छ र टोटल हेर्दाखेरि पनि चाहिँ १५ जना सदस्य हुने देखिन्छ यसमा चाहिँ परिषदमा चाहिँ यो चाहिँ ठिकै छ भन्ने हाम्रो धारणा रहेको छ। र त्यसै गरी यो ३ मलेको तर्क सङ्ख्या ४ र विधेयकको दफा ५, विधेयकको हाम्रो चाहिँ यो संशोधन विधेयकको दफा ५ मा चाहिँ द्वारा प्रस्तावित संसदलाई प्रस्ताव गरेको दफा ८को चाहिँ खण्ड दफा ८ को चाहिँ उपदफा १ को खण्ड झ खण्ड ग पछिको ग १ को सन्दर्भमा चाहिँ यो चाहिँ कानुन व्यवसायको कार्य फर्म सूचीकृत अध्याय गर्ने सन्दर्भमा चाहिँ यो ठिकै लाग्छ।